त्यस्तै समाचार पनि, समाचार भनिसकेपछि फेक समाचार के समाचार हुन्छ, फेक सूचना होला। हामी अहिले सूचनाको पछि मात्रै दौडिरहेका छौँ। समाचार त समाचारै हो नि, कम्प्लिट प्याकेज हो नि, नत्र त समाचार भनिँदैन। भनिएको कुरो, सुनिएको कुरो, अरेको कुरो मात्रैतिर पछाडि लाग्ने भने त हामी पत्रकार पनि हुँदैनौँ। अनि समाजले तपाईँलाई र बाटोमा हिँडेको अरू सर्वसाधारण र पत्रकारलाई कसरी फरक छ? हामी पनि अरेकै पछि दौडिने, अनि अरू सर्वसाधारणले पनि अरेकै पछाडि सम्झिने भने पत्रकारको विशिष्ट पेसा हामीले कसरी अँगालेको भयो? त्यसैले अहिले त्यो पाटो चाहिँ अलिक कम छ, अथवा पत्रकारिताभित्र परिपक्वता खोज्ने प्रवृत्ति, त्यो काम चाहिँ खडेरी लागेको छ, चाहे जुनसुकै माध्यमबाट होस्। पत्रकारिताभित्र परिपक्वता, सूचना पाउने बित्तिकै दिइहाल्ने, पुष्टि चाहिँ छापिसकेपछि गर्ने, प्रसारण गरिसकेपछि गर्ने, अनि प्रेस काउन्सिल जान पनि, मिडियाबाट पीडित भएर प्रेस काउन्सिलमा जान पनि हामी कहाँ आएको उजुरीको हेर्नुभयो चाङ भने थाहा हुन्छ। खास गरी डिजिटल मिडियाबाट यति धेरै मान्छेहरू अन्याय र पीडित पनि भएका छन्, त्यो दिन दुई गुणा रात चौगुनाको दरले बढेको छ। त्यसो भयो भने पत्रकारिताको विश्वसनीयता कसरी रहन्छ? हामीले वर्षौँदेखि पत्रकारिता गरेर आज जति पनि हामी सम्मानित भएका छौँ, यस्ता खालका पत्रकारिता गरेर त मलाई त भयो जस्तो लाग्दैन। यो पेसा जीवित भएको यस्ता भनौँ अविश्वसनीय, हतारिएर गरेको, जथाभावी लेखिएको पत्रकारिताले त यो पेसालाई टिकाएको थिएन। त्यसैले यसतर्फ फेरि विचार गर्ने उहाँहरूले गर्नुहुन्न है, धेरै प्रश्न छ। हामी कहाँ भएको कमी कमजोरी रिभ्यू गर्ने पहिला हामीले नै हो, पत्रकार जगतले नै हो। के के कमजोरी छ, आज प्रेस काउन्सिलको अध्यक्ष आएर यस्तो कुरा किन गरौँ भनेर तपाईँहरूले नै एक ठाउँमा बसेर छलफल गर्ने, केमा कमी भएछ, राम्रोलाई राम्रो भन्नुपर्छ। मिडियाको काम नराम्रो मात्रै खोतली खोतली दिने होइन, त्यो मात्रै है। मिडियाको काम राम्रो कुरालाई किन बाहिर नल्याउने? रौतहटमा भएको राम्रो कुरो रौतहटका सञ्चारकर्मीले नलेखे कसले लेख्छ?
भएको छ भने जति पनि स्थानीय तहहरू छन्, त्यहाँका प्रमुख शासकज्यूहरूले के गर्नुहुन्छ भने मैले सुनेको, मैले देखेको त छैन, काठमाडौँबाट डाइरेक्ट उहाँहरूसँग संवाद हुन्छ, उहाँहरूले विज्ञापन दिनुहुन्छ। त्यो हुँदा के हुन्छ भने स्थानीय स्तरका चाहिँ लोकल पत्रिकाहरू मारमा पर्छ। हामीले आग्रह गर्दै पनि आएका छौँ, कृपया पहिलो प्राथमिकतामा लोकल यहाँको स्थानीय पत्रिकालाई राख्नुहोस्, त्यस पछाडिका पाटोमा चाहिँ तपाईँहरूले कसलाई दिनुपर्ने हो दिनुहोस्। तर राष्ट्रिय दैनिकमा छाप्नै पर्ने विज्ञापन बाहेकका स्थानीय स्तरमा छापिने विज्ञापनहरूलाई प्रायोरिटीको हिसाबले तपाईँहरूले राखिदिन म हार्दिक हार्दिक अनुरोध पनि गर्दछु। म यहाँ चन्द्रपुर नगरपालिकाको लोकल पेपर धेरै विज्ञापनहरू पनि आएको देख्छु। म नगर प्रमुखज्यूलाई सञ्जय पाठकज्यूलाई धेरै धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु। गौडाको पनि विज्ञापनहरू आएको देख्छु, गौरको पनि देख्छु, वृन्दावनको पनि देख्छु। जति पनि नगरपालिकाहरूले सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगको पनि निरन्तर रहोस्, म शुभकामना दिन चाहन्छु। हाईवे न्युज लगायत रौतहटबाट जति पनि पत्र पत्रिकाहरू दैनिक साप्ताहिक निस्कन्छन् ती सबैको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु र आगामी दिनमा सत्य तथ्य निष्ठावान पत्रकारिता माध्यमबाट हाईवे न्युजले अझै प्रगति गरोस् भन्ने म शुभकामना दिँदै नेपाल प्रेस काउन्सिलका अध्यक्ष आदरणीय बालकृष्ण बन्युज्यू, नेपाल पत्रकार महासङ्घ केन्द्रीय सचिव लगायतलाई म हार्दिक स्वागत गर्न चाहन्छु। रौतहटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूको 2 दिनको बसाइ राम्रो होस्, सुखद होस्।
त्यसपछिको दिनहरूमा मैले घरमा सुतेर मात्रै 1100वटा समाचार यो 2 वर्षभित्र लेखेको छु। यो भन्न पाउँदा म आफैले आफैलाई गर्वान्वित महसुस गरेको छु। कसैले पनि मलाई बाँच्छ, यो फर्केर आउँछ भनेर धेरैले माया मारिसक्नु भएको व्यक्ति हुँ। आज उभिएर यसरी बोल्न पाएको छु। यो यहाँहरूकै आशीर्वाद, यहाँहरूकै सहयोग, यहाँहरूकै प्रेरणाले म यहाँ आज उभिन सफल भएको छु। त्यसमा पनि म सबै महानुभावहरूलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब यहाँ मञ्चमा आइसकेपछि पत्रकारिताको विषयमा थोरै बोल्न पनि मन लाग्यो। हामी पत्रकारिता पेसामा छौँ, जोखिममा छौँ। अहिले पछिल्लो समय हामीलाई केही वर्ष अगाडि कोरोनाले दुःख दियो, अहिले हामीलाई दुःख दिइरहेको छ। आर्थिक मन्दीका कारण हामीले धेरै दुःख कष्ट भोग्नु परेको छ। पत्रिका चलाउनेहरूलाईदेखि पत्रिकामा लेख्नेहरूसम्मलाई समस्या परेको छ। यो हामी सबैलाई थाहा छ। अब यसलाई कसरी, यो सङ्कटबाट हामीले कसरी मुक्ति पाउने भन्ने विषयमा साझा सङ्कल्प लिएर अगाडि बढे मात्रै यो समस्याबाट हामी निस्किन सक्छौँ भन्ने मेरो बुझाइ छ। र पत्रकारिताप्रति अहिले जनमानसमा अलि निराशा छाएको हो कि भन्ने पनि मलाई व्यक्तिगत रूपमा महसुस हुँदै गएको छ। सामाजिक सञ्जालहरूले गर्दा पनि हाम्रो लेखन क्षमतालाई केही प्रभाव पारेको हो कि भन्ने पनि मलाई लाग्दै आएको छ। यसप्रति पनि हामीले गम्भीर भएर अगाडि बढ्न सकियो भने मात्रै पत्रकारिता जीवन्त रहन सक्छ जस्तो लाग्छ। यसप्रति पनि अग्रज सहकर्मी सबैलाई म आग्रह गर्न चाहन्छु। र हामीलाई एउटा आरोप लाग्ने गरेको छ, प्रभाव, दबाब र अभावमा तपाईँहरू बस्नुभएको छ, तपाईँहरू हिँड्नुभएको छ, तपाईँहरूको लेखनमा त्यो पाइन्छ, त्यो झल्किन थालेको छ भन्ने पनि आरोप छ। त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
सुनिल चौधरी लेआउटमा हाम्रो योगदान दिनुभएको थियो, उहाँलाई पनि म सम्मानको लागि अगाडि आइदिनु हुन अनुरोध गर्छु। यसै गरी लेआउटमै दुष्यन्त चौधरी, यसै गरी बजार व्यवस्थापक हाम्रो विवेक कुमार चौधरी, उहाँलाई पनि म सम्मानको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी बजार व्यवस्थापक आशिष कुमार,